नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आज म तपाईहरुलाई जापानीज भाषाको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा चाहिँ हामीले 0 देखि ह्याकुसम्म कसरी काउन्ट गर्ने भन्ने बारे सिकिसकेका छौँ र आजको बसाइमा हामी सिक्नेछौँ ह्याकुभन्दा माथि अथवा 100 भन्दा माथि अरब खरबसम्म कसरी जापानीज भाषामा चाहिँ काउन्टिङ गर्ने गरिन्छ त्यो कुरा सिक्न गइरहेछौँ। त्यसैले गाइज कापी कलम लिएर तयार हुनुहोला र भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला गाइज। Stay tune. साथीहरू, कापी कलम हातमा लिएर तयार हुनुभयो होला। कति पनि ढिलो नगरिकन सिधै विषयवस्तुतिर लागौँ। आज हामी सबैभन्दा सुरुमा 101 अथवा ह्याकु इची। साथीहरू, हिजो हामीले ह्याकुसम्म सिकिसकेका छौँ या भनौँ 100 सम्म सिकिसकेका छौँ। आज हामी सुरु गरिरहेछौँ 101बाट। 100 र 1 यानि कि हिजोको ह्याकु र इचीलाई जोड्यो भने तपाईँहरूको के हुन्छ, ह्याकु इची। 101लाई ह्याकु इची, ह्याकु इची भन्ने गरिन्छ। त्यस्तै गरेर तपाईँ ह्याकुमा 100मा 2 थप्नुभयो भने ह्याकुनी, ह्याकुसाङ, ह्याकुयोङ, ह्याकुगो गर्दै तपाईँहरू निह्याकु यानि कि 200 सम्म लेख्न सक्नुहुन्छ। 200 पछाडि 200लाई जापानीज भाषामा निह्याकु भनिन्छ र यो निह्याकु पछाडि चाहिँ तपाईँले निह्याकुमा 1 अथवा इची थप्नुभयो भने निह्याकु इची हुन्छ, निह्याकु नि हुन्छ, निह्याकु साङ हुन्छ, निह्याकु योङ हुन्छ, निह्याकु गो हुन्छ। यसरी चाहिँ तपाईँ सामब्याकुसम्म लेख्न सक्नुहुन्छ अथवा 300 सम्म लेख्न सक्नुहुन्छ। 300लाई सामब्याकु, यो पहेँलो लगाएको जतिलाई हेर्नु होला, यो पहेँलो लगाएको चाहिँ स्पेसल प्रोनाउन्सिएसन हुन्छ, यसलाई भनिन्छ हामी सान ह्याकु होइन कि सान ब्याकु, सामब्याकु भनिन्छ है। त्यस्तै गरेर तपाईँ सामब्याकुमा 1 थप्नुभयो भने सामब्याकु इची, सामब्याकु नि, सामब्याकु सान, सामब्याकु योन, सामब्याकु गो गर्दै तपाईँहरू चाहिँ योन ह्याकुसम्म चाहिँ लेख्न सक्नुहुनेछ। योन ह्याकु, योन ह्याकु इची, योन ह्याकु नि, योन ह्याकु सान गर्दै गो ह्याकुसम्म तपाईँहरू लेख्न सक्नुहुन्छ। 500लाई गोह्याकु भनिन्छ र त्यस्तै 600लाई रोप्याकु, यसलाई पनि स्पेसल हो है, यहाँ हेर्नु होला यो पहेँलो लगाएको जति चाहिँ स्पेसल छ, रोप्याकु है, रोक ह्याकु होइन कि रोप्याकु। त्यस्तै गरेर 700लाई नाना ह्याकु, 800लाई हाप्याकु, हाप्याकु है, 800लाई हाप्याकु, 900लाई क्यु ह्याकु, क्यु ह्याकु र 1000लाई सेन। अब यहाँबाट चेन्ज भयो है, 1000लाई सेन। जस्तै 1100 भन्नु पर्यो भने सेन ह्याकु है, यो यहाँको यो सेन र 1100 भन्नु पर्यो भने सेन ह्याकु, 1200 भन्नु पर्यो भने सेन निह्याकु है, सेन निह्याकु। त्यस्तै गरेर 1300 भन्नु भने सेन साम्ब्याकु भनेर भन्नु पर्यो। यसरी सेन भयो, त्यस पछाडि निसेन, सानसेन हुनुपर्ने, तर यसमा हुँदैन, पहेँलो आएको छ यहाँ हेर्नुहोस्, सानजेन, यसको प्रोनाउन्सिएसन चाहिँ सानजेन हुन्छ है, सानसेन होइन सानजेन हुन्छ। त्यसैले योनसेन, गोसेन, रुक्सेन, नानासेन र हासेन हुनुपर्ने यहाँनिर है, हासेन हुनुपर्छ है, हासेन, हासेन। त्यस पछाडि क्युसेन र फेरि 10,000लाई चाहिँ यहाँ के भनिन्छ भन्दाखेरि इचिमान। के भनिन्छ? 10,000लाई इचिमान, इचिमान, इचिमान है, इचिमान। 10,000लाई इचिमान भनिन्छ। त्यस्तै गरेर 10,000बाट 1 लाख, 1 लाखलाई ज्यूमान, 1 लाखलाई ज्यूमान।
है। त्यस्तै गरेर 10 लाखलाई ह्याकुमान, 10 लाखलाई ह्याकुमान है, 10 लाखलाई यहाँ भनिन्छ ह्याकुमान। त्यस्तै गरेर 10 लाख करोड, 1 करोडलाई इसेनमान है, 1 करोडलाई इसेनमान, इसेनमान, इसेनमान है 1 करोडलाई। त्यसै गरेर 10 करोडलाई इची ओकु, इची ओकु, इची ओकु। अब अरबलाई जिउ ओकु, जिउ ओकु, जिउ ओकु है, जिउ ओकु, जिउ अनि ओकु। यसरी चाहिँ 100 भन्दा माथि हैन अरबसम्म चाहिँ यसरी लेख्ने गरिन्छ। यहाँ यो तपाईहरुले खान्जी यो सँगसँगै तपाईले सामान्य खान्जीहरू छ यहाँ लेखिदिएको छु हैन, यहाँ लेखिदिएको छ। यो सबै तपाईले के गर्नुहोला, याद गर्नुहोला, लेख्नुहोला हैन, ट्राई गर्नुहोला। जति तपाईहरुले भाषा हैन सुरुमा हेर्दा चाहिँ कति गाह्रो गाह्रो एकदमै गाह्रो जस्तो हुन्छ जान्छ। जस्तै यो अहिले तपाईको यो ह्याकु भन्ने खान्जी तपाईले जुन लेख्नु भएको सिक्नुभयो भने यो धेरै ठाउँ काम लाग्छ, धेरै ठाउँ। जस्तै यो नि भनेर दुईटा धर्का तान्नु सिक्नुभयो, तिनटा धर्का तान्नु, यो चारलाई यस्तो, यो धेरै ठाउँमा काम लाग्छ। यहाँ जति बेसिकहरू यिनीहरू छ यसलाई सिक्दै गएपछि यो धेरै ठाउँमा काम लाग्छ। यो खान्जीहरू पनि तपाईहरुले याद गर्नुहोला हैन। यहाँ रोमाजीमा लेख्दैछु तपाईहरुलाई सजिलो होस् भन्नका लागि। र यो विशेष गरी यसको प्रोनाउन्सिएसन र यसको लेख्ने तरिकामा यो पहेँलोले जति लगाएको छ यो भनेको फरक कुराहरू हुन्, यिनीहरूलाई चाहिँ तपाईहरु विशेष ख्याल गर्नुहोला। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
साथीहरू, यदि तपाईहरुलाई आजको भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला लेटेस्ट अपडेटको लागि। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।